मुख पूर्ण रूपमा बन्द हुन्छ भन्ने आश चाहिँ मैले गरेकै थिइनँ।
अनि के के भुकिरहेको हुन्छ, मलाई यहाँ रिस गरेको हुन्छ, आफूले के गर्छ थाहा छैन। यो त्यो चाहिँ भन्दैन क्या उसले। के भन्छ भन्दाखेरि तैँले डिभोर्स गरिस्, तैँले डिभोर्स गरेको मान्छेले फलानुले यस्तो गर्यो, उसले के छ उता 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 मेरो छोरो
होइन के गजुरेलले गोठै उठाए त उसले चाहिँ अर्का गोठै उठाउँदाखेरि पनि उसले राम्रै गरेको हुने। उसले एउटा केटासँग नाच्दाखेरि पनि यति डाहा यति।
तर अब मेरो बहिनी पनि बोल्नुपर्ने अवस्था सिर्जना भएको छ। अब आउने उसको आफ्नै आवाज हो, उसका पीडाहरू वास्तविक हुन् र ती जायज छन्, त्यसैले ध्यान दिएर सुन्नुहोस्।
सामाजिक सञ्जालले हाम्रो जीवनमा ठुलै परिवर्तन ल्याएको बुझ्छौँ हामी। हुन पनि हो, किनकि म मेमोरी अहिले म नेपाल बाहिर पढ्दैछु, तर हरेक 2 हप्ता म मेरो बुवा, मेरो दाजु र मेरो परिवार सम्बन्धित अर्को नयाँ काण्ड आइपुगेको सुन्न पाउँछु। काण्ड शब्द चाहिँ किन प्रयोग गर्दैछु भन्दा चाहिँ मेरो बुवाको पेसै पब्लिक आइमा भएपछि हजुरहरू बिर्सिनुहुन्छ कि हाम्रो परिवारमा जे जे हुन्छ त्यो हामीले साँच्चीकै भोगी नै रहेका छौँ। फेसबुक र युट्युबमा मात्र देख्दा हजुरहरूले फिल्म कि त सिरियल हेरे चाहिँ लाग्छ होला, तर हजुरहरूले कमेन्टमा पुरा कथा नबुझी नसुनी जे जे टिप्पणी दिनुहुन्छ त्यसले कम्तीमा मेरो परिवारभित्रको एक दर्जनजनाको लाइफ र मानसिकतासँग खेलिरहेको हुन्छ।
ढकाल डिभोर्सी हो, मिना ढकालको छोरो उहाँ छ, मिना ढकालले छोडेको लोग्ने उहाँ छ, मिना ढकालले छोडेको मान्छेले अर्काले छोडेको आइमे ल्याएको छ। उसको दिमागमा के छ यति मात्रै छ क्या।
म 13 वर्षको हुँदाखेरि आमा बुवाको डिभोर्स हुँदा नाबालिग छोरीलाई आमासँगै बस्न पठाउने डिसिजन भएछ, तर मलाई कसैले पनि सोधेन कि म कोसँग बस्न चाहन्थेँ। सोधिहालेको भए पनि म भन्थेँ होला म मेरो दादासँगै म हुर्किएको घरमा मेरो दिदीहरूको नजिक भएको ठाउँमा बस्छु। आमासँग बसे पनि बाबा दादा भेट्न पाउने, घर फर्किन पाउने, छोरी र पूर्व पत्नीको भागको अंश आमाको जिम्मा लगाएपछि शान्तिपूर्ण रूपमा डिभोर्स हुने कुरा भएको थियो। तर आमासँग बसेको एक महिना नहुँदै उहाँले मलाई भन्न थाल्नुभयो, तैँले तेरो बाउ, तेरो दाइ, तेरो ठुलबाहरूको छोरी भेट्न पाउँदिनस्। शब्दहरू एक्ज्याक्टली यही नै थिए।
उसले के भन्यो भन्दाखेरि तँ डिभोर्सी होस्, तैँले केटा राखिस्, तैँले छोडेको मान्छेलाई सम्झिस्, तैँले छोडेको मान्छेले यो राम्रो, तैँले छोडेको मान्छेले अर्काले छोडेको ल्याएको छ, ऊ यस्तो भनेपछि उसको जिन्दगी के हो?
पहिला जति फिजिकल अब्युज, भर्बल अब्युज र मेन्टल अब्युज म, मेरो बाबा र मेरो दादाले सँगै भोग्थ्यौँ, त्यति नै पीडाको भोगी ती 8 महिनाभरि म एक्लै हुन पुगेँ। धेरै गाह्रै नै त भयो होला नि, किनकि 14 वर्षको उमेरमा म दसैँ मनाउन मेरो बाबाको घर फर्किएँ। त्यसपछि म कहिले पनि मिनाजीसँग फर्किनँ। उहाँले एक हप्ता जति फोनमा धम्काउन फकाउन प्रयास गर्नुभयो, तर उहाँलाई पनि 14 वर्षको छोरी नपाली उसको अंश फिर्ता नगरी आफ्नो मनमर्जी गरी बस्न सजिलो भन्ने बुझ्नुभयो होला,
अनि प्रिन्स है, यदि 5जना छ उसको दिमागमा, पाँचजना के फाइदा भयो उसलाई जिन्दगीमा? फाइदा के भयो त्यसबाट? उसले के पायो?
किनकि केही इस्यु नबनाइकन उहाँले मलाई खासै अप्रोच गर्नु भएन। तर कथा त्यतिमै टुङ्गिएन, किनकि हामीले सबैले उहाँलाई युट्युब, फेसबुक र टिकटकमा टन्नै देखेका छौँ।
म एकदम सही छु, मैले काम गरिरहेको छु, म यो गर्छु त्यो गर्छु, मैले प्रिन्सलाई यो म कन्फिडेन्टली किन के भन्छु भन्दा म आफ्नो कुरा भन्छु। म जति पनि आफ्नै कुरा म किन भनिरहन्छु, म जति पनि आफ्नै कुरा आफूसँग सम्बन्धितै कुरा गरिरहेको हुन्छु नि म त, होइन? उसले चाहिँ के भन्छ, उसको आफ्नो केही आइडेन्टिटी केही पनि छैन, उसको काम अनि त्यत्तिकै भुक्ने भने होइन नि त, त्यत्तिकै भुकेको भने होइन। ल हेर्नु त।
त्यसपछि उनले कुनै बेला सडकमा पुर्याउन खोज्नु भएको आफ्नै छोरालाई आफूप्रति ल्याउन खोज्नुभयो। 27 वर्षको छोराले सँगै बस्ने इच्छा नहुँदा त्यही नै कुरा टुङ्गिँदा सबैको भलो हुन्थ्यो भन्ने मेरो सोचाइ थियो, तर अझै पनि दादाको आडमा एकदमै मेनिपुलेसन चल्दैछ सोसियल मिडियामा। जो जो एकपट्टिको कुरा सुनेर मनोज गजुरेल र परिवारलाई भए भरको गाली गलोच गर्दै हुनुहुन्छ, थाहा नभएर होला, तर हजुरहरू पनि झनै एन्टाई फेमिनिस्ट नै हुँदै हुनुहुन्छ। गाली खाइरहेको म महिला, मेरो फुपू हजुरआमा, मनोजजीको जीवनसाथी, मेरो ठुली आमाहरू सबै महिला नै हुन्। हामीले मुख अगाडिबाट सुरु भएको गाली, हेपाई, मुख झार्ने अब सम्बन्ध सकिसकेपछि पनि मिडियामा पुगेको हेपाई कुनै लेभलमा पनि महिलावाद होइन। हजुरहरू अर्को झुट बोकेर आउनुहोस्, मसँग हरेकको एन्सर छ, किनकि म भन्दा ठुलो महिलावादी मैले चिनेको नि छैन र साथै मेरो परिवारमा मैले हेरेको र भोगेको कुरा मैले राम्ररी बुझेको छु। सत्यको खोजीमा हाम्रो जीवन लछार पछार गर्न खोजेको भन्ने कुरा आयो भने यति बुझ्नुहोस् कि मेरो दाजुको स्वास्थ्यको आडमा केवल झुट र मेनिपुलेसन हुँदैछ। आमासँग असुरक्षित फिल भएर भागेको म घर फर्किँदा उहाँकै कारणले दाजुको स्वास्थ्य बिग्रिँदै गएको र मेरो बुवामाथि दोषारोपण गरिएको वर्षौँ भयो। आरोपहरू सत्य भएको भए हामी दाजुबहिनी घर र मायाविहीन हुन्थ्यौँ होला, तर हामी अझै हाम्रो बुवा, आमा, काका काकीहरूसँग छौँ, आफ्नो तरिकाले अगाडि बढ्न खोज्दैछौँ र यो बाहेक जे गफ आउँछन् ती त्यही गफै मात्रै हुन्। जीवनमा सबैलाई कुटाई र गाली गलोचले पर भगाएपछि उहाँसँग त्यही मिडिया र हाम्रो जीवन नबुझ्नुभएका कमेन्टका सपोर्टर्स मात्रै छन्।
बाँकी छोरा छोरी जुन बुवासँग बस्न पुगेका छन्, बुवाले हरेक कर्तव्य पुरा गर्नुभएको छ। अरू कसैले बोल्न सिकाएको छ नानीलाई भन्नुहोला, तर आफ्नो कथा र आफ्नो परिवारको लागि बोल्न सक्ने क्षमता भएको छोराछोरी हुर्काउनु भएको छ गजुरेल।
यो देखेको कुरो बोल भनेर माथिबाट मलाई भगवान्ले पठाएर होला कि बोलम बोलम हुन्छ मलाई। तिनले भनेरहेछिन् के, मिरोजले नै आएर भनिसक्यो त, म आमासँग बस्दिनँ, हामी आमासँग हामी खुसी छैनौँ, हामीलाई चाहिँ आमा चाहिँदैन भनेर भनिसक्यो त। तिमीहरूले किन जज बनेर भिडियो बनाउँछौ? तिमीहरूले भिडियो बनाऊ खुलुत्तै अरे, तिमी चाहिँ खुलुत्त भिडियो किन बनाएकी त नि? तिमी पनि ब्युटी पार्लर रहेछौ, थच थच यो गाला धसारेर बस न, अर्काको जज बन्न तिमी भिडियो किन बनाएकी नि? हामी त बनाउँछौँ, स्वास्स बनाउँछौँ। हामीले यो भिडियो 7 वर्ष अगाडिदेखि बनाइरहेको भिडियो यो परिवारको बारेमा। अनि मिनाले चाहिँ खालि मिनाको गल्ती देखाएको छौ कि तिमीहरूले? मिनाले के गल्ती गरिन् त नि? त्यही एउटा केटासँग नाचिन् होइन, त्यही हो तिनको गल्ती। छोराछोरीका अगाडि भए त्यत्रा ठुला ठुला भएका छोराछोरीको अगाडि त्यत्रो केटासँग नाचेै छ, त्यही होइन तिमीहरूले भनेको कुरो?
अरू त ठिकै हो, राम्रै होला, तर घरमा केटा राखेको चाहिँ हाम्रो समाजलाई पचेन अरे। अनि मेरो घरमा केटा राख्ने कि केटी राख्ने कि बुढो राख्ने कि बुढी राख्ने कि तरुनी राख्ने कि तन्देरी राख्ने कि स्त्रीलिङ्ग राख्ने कि पुल्लिङ्ग राख्ने कि नपुंसक लिङ्ग राख्ने, त त्यो त मेरो इच्छा हो नि।
गजुरेलले गोठै उठाए त, उसले चाहिँ अर्का गोठै उठाउँदाखेरि पनि उसले राम्रै गरेको हुने, उसले एउटा केटासँग नाच्दाखेरि पनि यति यति तिमीहरूलाई यति डाहा, यति जेलस, यति स्वार्थी समाज, उनलाई खुसी हुने अधिकार छैन, उनीलाई नाच्न अधिकार छैन, उनलाई गाउन अधिकार छैन, उनलाई पनि रमाउने अधिकार छ होला नि। उनको पनि यो दिमागमा कतिवटा किरा भरिएको छ होला, यसलाई पनि फ्रेस गर्न पनि मान्छेले सामाजिक सञ्जाल युज गरेको छ, नाचेको छ, गाएको छ। तिमीहरूलाई किन यति डाहा उठेको? म त यति छक्क पर्छु कि यो समाजका मान्छेहरू देखेर। पुरुष प्रधान देशमा ए पुरुषले त अझ भएन भनेर ती एउटा गोठ होइन अर्को गोठ हानिदिए पनि यिनीहरू खुसी हुन्छन् क्या। अनि मिनाले चाहिँ अब त्यो एउटा केटासँग हिँडिन् नाचिन् भनेर भनेछन् त उनले, उनको साथी, निकट साथी हो, लो के गर्छौ गर हौ तिमीहरूले, एउटा साथी हो, सहयोग गर्यो, उसको सहयोगले नै तिनी त्यहाँसम्म पुगिछन्। एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा भन्ने गीत सुनेको छौ? हो, उसको मायाले नै उनी परिवर्तन भएकी छन्। त्यसरी बुझौँ न हामीले, त्यसरी बुझौँ, एउटा महिलालाई साथ दिउँ।